सब सेकेन्ड ह्यान्ड सुज है यो। यो ठिक छ जस्तो लाग्यो अरे, तर सानो रहेछ। 8000को। राम्रो जाँदैछ जुत्ताहरू। अब यहाँबाट मासु किन्नु जाने होला। क्या नि हौ, जाने हो?
उतापट्टि हेरौँ न, त्यो माथि
के हो त नि हेर्नु नि।
अहिले बन्द गर्नु। आउने त यता गर्नु।
ल अहिले हामी चाहिँ ह्याप्पी एन्ड सपमा आएछौँ होइन।
एकदम सबै हेर्नु यस्तो राम्रो राम्रो।
यो चाहिँ यहाँ यो दोकानमा पाउनेहरू चाहिँ सब 100 रुपियाँमा है।
होइन, 200को पनि छ।
तपाईँलाई थाहा छैन भने म यहाँ देखाउँछु है त। अब तपाईँहरूलाई यहाँ चाहिँ हेर्नु होला, 100 रुपियाँमा सब।
त्यो पनि कस्तो राम्रो, 200 रुपियाँ होला चाहिँ, 220। राम्रो।
200, 220को कुनै कुनैलाई 200 नत्र 90% सामानहरू सबैलाई 100 रुपियाँ है।
100 रुपियाँमा हुन्छ सबै। कति राम्रो कि यहाँ चाहिँ नेक्लेसहरूदेखि लाएर हातमा लाउने बालाहरू, इयरिङहरू सबै पाउँछ।
ल हिँड्नु।
म मेरो छोरीछोरी भयो नि त बुढा। हेर त यहाँ तिम्रो छोरीको कपाल बाँध्न त म।
त्यहाँ छोरीको अहिले कुरा
सानो बच्चाहरू काँटाहरू कस्तो राम्रो राम्रो छ।
हो र।
है त। हामीलाई के लानु त्यो?
किन छैन
आउनु त साइडतिर।
यता?
यता आउनु। एउटा कुरा देखाउँछु तपाईँलाई। भाँडाहरू देखाऊ, तिम्रो फेभरेट यहाँको भाँडाहरू पनि तिमीलाई मनपर्ने।
यो भाँडाहरू यहाँ छ है, थालहरू।
यता आउनु अहिले पछाडि। यहाँ चाहिँ उ लानु पायो हुन्थ्यो कि कपडा राख्ने कि।
के ए अँ, कपडा सामान चाहिँ किन्न पर्ला है।
चप्पलहरू पाउँछ क्या घरभित्र बस्न लाउने।
तर अब यहाँबाट निक्लेर अब भेटनामी पसल गएर के भन्छ बङ्गुरको मासु लाने है त।
के?
ल सुट देखिन्छ मेरो कामको टी सर्ट पुरानो भइसक्यो कि, यो नाप्नु पऱ्यो। यो हुन्छ भने यो लानु पर्ला। यस्तो एउटा टी सर्टलाई पनि 4000 पर्छ। क्या नि होला। यो चाहिँ नाप्नको लागि मात्रै होला नि होइन?
एक्सेलको रहेछ,
एक्सएलै ठिक होला त
स्लिम फिट।
है, होइन?
ठुलो हो, एक्सएल छ नि।
ओहो, यस्तो ठुलो पो रहेछ यार।
ऐना त कस्तो ठुलो देखेछ, ऐना त कस्तो ठुलो देखेछ।
पुरा घाँटी चाहिँ ठिक्क आउने रहेछ क्या। मलाई यो घाँटी हो क्या मेन चिन्ता भनेको, घाँटी मोटो भएर के घाँटीमै हुन्न क्या गर्दा पनि के।
अनि यो अब त गर्मीमा स्वेटरहरू फुकालेर बस्नुपर्छ नि त, त्यही भएर झ्याउ हुन्छ क्या।
ठिकै छैन र माथि ठिकै छैन र।
यहाँभित्र हाल्नुपर्छ है। यो फर्काउने हो कि के गर्ने हो?
सोल्टले ढाकिहाल्छ नि यो त। याल ठिक हुन्छ होला हौ।
यो त एक्सेल भयो क्या, यो ठिक हुन्छ होला। यो
याल ठिक हुन्छ होला नि, तर यालै नरहेछ कि यहाँ। यो रहेछ रहेछ।
ल अहिले फिक्स भएपछि बनाऊँ ल है।
ल यता फर्की, ल।
उता हेर्नु न यसो।
यता हेर, यता। उता फर्की।
पछाडि हेर्नु न।
हुन्न किन भिडियो हुन्न भन्छ?
बिग्रियो क्या।
म त बिग्रिएँ क्या, म त बिग्रिएँ क्या भने क्या।
गाली गर्नु जे पायो त्यो भिडियो भयो क्या।
ल हामी चाहिँ अहिले कहाँ कहाँ बसेको बुढी हामी अहिले?
मैले भनिसकेँ अघि नै।
के? हामी चाहिँ ओमरीको पशु पार्कमा होइन, यसरी हावा खाँदै बसेको होइन। यस्तो सुनसान मजाको ठाउँ छ क्या यसो। यहाँ यस्तो राम्रो बगैँचा छ होइन, यस्तो ठिक छ यहाँ ठाउँहरू। कहाँ जाने अब किन्न नि? यता होला के यता?
यताबाट जाने अब। पोर्क बेली, पोर्क बेली होइन।
पोर्क बेली, पोर्क बेली खानको लागि अब हामी हिँड्दै हिँड्दै हिँड्दैछौँ।
यहाँ जाने र बुकल।
ए झ्याउला। हामी ओमोरियाको ऊ यस्तो दामी बिल्डिङ छ कि होइन।
एक वर्ष बस चढेर म यताबाट।
मेरो बुढीले चाहिँ यहाँबाट बस चढेर काम जान्थ्यो कि एमाजोन काम होइन।
अहिले छोडिदियो।
अहिले चाहिँ छोडिदिएँ होइन।
यताबाट जाऊँ।
यतैबाट जाऊँ न त।
ओमरी त ओमरी नै हो है।
माइक जोडेको छैन, आवाज कस्तो आयो होला कुन्नि बाहिर त।
एकचोटि हेर्न नि नपाइने त्यो चाहिँ।
फेरि यहाँ भिडियो हेर्न चेक गर्न मिल्दो रहेछ। यो चाहिँ सबै
मिल्यो के त नि अब।
अब मेमोरी कार्ड निकालेर के भन्छ ल्यापटपमा गएर जोइन गरेर हेर्नुपर्ने रहेछ क्या कि। यो चाहिँ पकेट थ्रीबाट खिचेको हो कि यो भ्यू। टक्क अगाडि चाहिँ यस्तो दामी भ्यू छ यहाँ चाहिँ।
यहाँ चाहिँ आपा होटल छ यहाँ। हामी सुरुमा यहाँ किन बसेनौँ?
आपा होटलको त रुमै कस्तो झिलिमिली भएर मनै परेन कि मलाई त्यहाँ। त्यही भएर।
ओपन रहेछ।
त्यही भएर आपा होटलमा चाहिँ रिजर्भेसन नगरेको कि।
खालि आउनु।
ल। माथि समात्ने होइन कि गाँठे?
ए, मेरो उमा ऊ भयो, मलाई क्या उ गर्छ। कस्तो तातेको है यो।
तात्यो?
पछाडिको चाहिँ यस्तो पछाडि चाहिँ फोटो खिच्दा राम्रो आउँछ होला है।
आपा होटल।
पौडेल।
वा,
आपा होटल। राम्रो रहेछ। भियतनामी पसल। उहाँ चुरुमीदेखि यहाँ
उहाँ चुरुमीदेखि
यहाँ आउनुहुन्छ।
बुतानीको लिन आउँछु कि म यस्तो खतरा मान्छे।
खतरनाक। अनि हिजोदेखि, हिजो होइन, ए हिजो 3 बजे काममा गएको, आज 3 बज्यो, सुतेको पनि छैन।
साँच्ची?
मासु लिन भनेपछि त। यता।
मेरो त साँच्ची म 3 बजे घरबाट हिँड्छु, मेरो काम क्या।
कहाँ?
5 ए
बजेबाट हुन त त्यही पनि टाढो भएर।
5 बजेबाट काम हो, 3 बजे म घरबाट हिँड्छु। मलाई देखिसक्यो। अनि आज बिहानको 10 बजीसम्म काम हो कि मेरो। 10 बजेबाट म घर 11:30 बजीतिर आएँ होला। त्यो बुढीले फेरि ल बुढो हिँड।
आफूले कपाल काट्न जाऊँ भनेर होइन।
भनेर म सुत्दै नसुतिकन, म दिउँसो सुत्ने खासमा है, तर नसुतिकन आइदिएँ होइन। अहिले भ्लग बनिरहेछ होइन, नयाँ क्यामेरा चेक भइरहेछ कि पकेट
मलाई दिनुभएको आफैले चलाउनु सब भनेर।
ले।
स्टप भयो झन्।
अब आज यहाँ सामान आएको।
ल बस्नु न भुइँमा बसेर यसो। के यहाँ चाहिँ एकदम ल त।
के आयो भन्दाखेरि एउटा ब्रस। यो चाहिँ पबिन हिरोको लागि।
ल त।
क्लोजअप।
दाँत पल्काउनलाई।
दाँत तल्काउनको लागि है।
अरू त्यस्तो केही किने छैन।
माछा आयो, माछा। माछा खानुपर्छ है।
भिटामिन डी आउँछ
ओमेगा 3को लागि।
फुडहरू खायो भने चाहिँ भिटामिन डी।
यो बङ्गुरको कुरकुरे हड्डी मासु।
कुरकुरे हड्डी पो?
मलाई थाहा छैन, होला हाल्छ के अरे, के के हो थाहा छैन। र यो यहाँको यो दुईटा चाहिँ बडेमानको तिन पत्रे जस्तो देखिन्छ, तर तिन पत्रे
यो चाहिँ तिन पत्रे। तिन पत्रे त होइन, हल्का छालासँगको छ।
छाला बढी भएको मासु है त। आज यति नै किनेर आएको र मेरो कपाल काट्यो, त्यति नै हो।
ल आजको
ल यतिलाई यति भन्दै बाई बाई। तिमी पनि बाई गर न।
Bye bye.
By bye bye bye.
अर्को भिडियो किन ऊ भयो?
ठिक छ, ठिक छ, यति।
अर्को भिडियोमा भेट्नेछौँ।